हेलो एभ्रिवान, नमस्ते सबैलाई। अनि आज चाहिँ अब सानो भ्लग बनाउँदैछु होइन। यो चाहिँ अब स्पेसल्ली चाहिँ हाम्रो केही इन्फर्मेसनको लागि हो। अनि कसरी अब युरोप कन्ट्री आउन सकिन्छ भन्ने कुराको विषयमा हो यो चाहिँ। अनि आज चाहिँ अब दाइ आउँदै हुनुहुन्छ दुबईबाट, एकजना दाइको भिसा लागेको छ होइन। अनि उहाँ चाहिँ अब आज पोल्यान्ड आउँदै हुनुहुन्छ। अनि म चाहिँ दाइलाई एयरपोर्टमा लिन जाँदैछु। अनि दाइलाई चाहिँ अब म केही कुराहरू सोध्छु होइन, जस्तै अब यो प्रोसेसिङ टाइम र होइन डकुमेन्ट्स के के चाहियो, अब कतिको सपना हुन्छ नि त युरोप आउने, अनि त्यस पछाडि चाहिँ त्यसैको लागि चाहिँ अनि let's see म दाइसँग सोधेर केही कुराहरू सोध्छु। अनि हजुरहरूलाई धेरै अब हेल्प पनि हुनेछ होइन त्यसको लागि। अनि ट्रेन स्टेसन जाँदैछु, यताबाट चाहिँ कम्तीमा पनि तपाईँको लगभग 6 घन्टा जस्तो चाहिँ मलाई लाग्छ होइन, 5-6 घन्टा चाहिँ मलाई लाग्छ। अनि त्यतै गएर भेटौँला, दाइसँग कुरा गरौँला।
अनि चाहिँ फाइनली अब दाइलाई भेटियो, हाम्रो दाइलाई।
दर्शक नमस्ते सम्पूर्णमा है। मेरो चाहिँ ठुलो सपना थियो पोल्यान्ड आउने, एकदमै खुसी लागेको छ आज चाहिँ मलाई एकदमै भाइले सक्सेसफुल गराइदिएको छ मेरो भाइले होइन। दुबईबाट आउनलाई चाहिँ मलाई चाहिँ अहिले चाहिँ 5 महिना 6 महिना भयो होला बाबु होइन, 6 महिना भयो होला होइन। म चाहिँ एकदमै खुसी छु, छिटो पनि भयो मेरो चाहिँ एकदम छिटो भयो। तपाईँहरू पनि यदि कोही चाहनुहुन्छ भने चाहिँ राम्रोसँगले प्रोसेस गर्नु। ट्रेन कुर्दैछौँ।
ट्रेन कुर्दैछौँ हामी, जानुपर्ने अझै 5 घन्टा यताबाट। अनि यता लगेज, यता ब्याग। अनि कस्तो भयो दाइ सफर तपाईँको?
एकदम राम्रो भयो बाबु, एकदम राम्रो भयो। सुत्न चाहिँ सुते होइन, अब गएर रुममा गएर सुत्ने हो।
अब फेरि भोलिबाटै काम सुरु गरिदिएको छ कम्पनीले।
आज आएको फेरि भोलिबाट मेरो चाहिँ एकदम लक्की हो कि म चाहिँ भोलि बिहान 7 बजीबाट ड्युटी छ है। म अहिले रुम स्टिल अहिले पनि म रुम पुगेको छैन, 8 बजिसक्यो, तर मेरो भोलि बिहान 7 बजीबाट ड्युटी छ, त्यो चाहिँ म एकदमै खुसी छु होइन।
डकुमेन्ट्स के के चाहिन्छ म चाहिँ अहिले दाइसँग सोध्छु अनि म भन्छु है तपाईँलाई, दाइले आफैले पनि भन्नुहुन्छ। अहिले हामी ट्रेनको टाइम भयो अनि लगभग तपाईँको अब 10-5 मिनटमा चाहिँ ट्रेन आइपुग्छ। अनि let's see guys, अहिले दाइसँग म सबै कुरा सोध्छु अनि दाइसँग डकुमेन्ट्स के के चाहिन्छ अनि तपाईँहरूलाई म खबर गर्छु।
अनि दाइ अब डकुमेन्ट्स के के चाहिन्छ भनेर भनिदिनु नि त एकचोटि सबैलाई।
डकुमेन्टहरू चाहिँ अब कम्पनीले दिने चाहिँ होइन, एनओसी अनि सेलरी सर्टिफिकेट, एम्प्लोइमेन्ट सर्टिफिकेट भयो, अनि मेन कुरो चाहिँ पुलिस क्लियरेन्स चाहिन्छ होइन। यिनीहरू अनि अरू चाहिँ नर्मल नै हो।
ब्याङ्क स्टेटमेन्ट पनि होला दाइ।
ब्याङ्क स्टेटमेन्ट चाहिन्छ, ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। तपाईँहरूलाई चाहिँ खास मैले चाहिँ तपाईँहरूको लागि अब धेरैजना म जस्तै हुनुहुन्छ नि त, कसरी जाने के गरी जाने कम्पनीबाट कसरी जाने भन्ने हुन्छ। तपाईँहरूलाई त्यति कम्पनीले एनओसी र सेलरी सर्टिफिकेट दियो भने चाहिँ तपाईँहरूले ढुक्कले गर्दा हुन्छ है, अरूको चाहिँ टेन्सन नगर्दा हुन्छ। अब पुलिस क्लियरेन्स तपाईँहरूलाई टाइपिङ सेन्टरले बनाइदिइहाल्छ होइन। तपाईँहरूले 270 लाग्छ टाइपिङ सेन्टरमा, मैले 270 बनाएको। आज फर्स्ट डे मेट्रोमा जाँदैछु, थाकेको पनि छु। त्यही भएर म जस्तै हजारौँ साथीहरू हुनुहुन्छ क्या, मलाई जस्तै इन्ट्रेस्ट भएको। अनि म चाहिँ एकदमै खुसी छु कि किनभनेदेखि भाइले पहिलादेखि नै भाइसँग 3 वर्षदेखि नै हामी कनेक्ट थियौँ, तर पनि भाइले 6 महिना अगाडि ल दाइ म अहिले यस्तो यस्तो मान्छे चिनेको छु, यस्तो यस्तो गर्नु तपाईँले, ल हुन्छ तपाईँले इन्ट्रेस्ट गर्नुभएको छ भनेर अनि मैले चाहिँ गरेको होइन। त्यही भएर तपाईँहरूले ढुक्कसँगले गर्नुहोस्। अब लकी ड्रमा त पुगि नै हाल्छ होइन। ड्रमा एमबिसीमा अपोइन्टमेन्ट लिएपछि ड्रमा पुग्छ। तपाईँहरू अब ड्रसम्म चाहिँ तपाईँहरूको अब भाग्यको चिठा हो है। त्यसमा चाहिँ मेरो चाहिँ एकदमै छिटो पऱ्यो, 3 हप्तामा पऱ्यो मेरो चाहिँ होइन। हरेक मन्डे हुन्छ ड्र सिस्टम चाहिँ। मेरो चाहिँ मन्डे के अरे 3 हप्तामा 4 हप्तामा पऱ्यो बाबु होइन। 3 हप्ता सकेर 4 हप्ताको चोटिमा मेरो पऱ्यो। म चाहिँ एकदम लक्की। अनि जस्तो भाइले भनेको थियो मलाई, दाइ हुन्छ है यसपालि तपाईँको गर्नु भनेको थियो, मेरो चाहिँ भयो। तर 2 महिना भयो मेरो भाइको हुँदैछ, उसको पनि अब नेक्स्ट विक आउँछ, नेक्स्ट विकतिर हुन्छ कि अर्को कहिलेतिर हुन्छ।
आउँदैछ अब
तर तपाईँहरूले यदि इच्छा छ भने, मलाई जस्तै तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ ढुक्कले गर्नुहोस् होइन। अनि यदि सम्पर्क गर्न मन छ कहाँबाट के गरेर गर्ने भने चाहिँ भाइ फेरि दलाली पनि होइन, कुनै कन्सल्टेन्सी पनि होइन, उसले चाहिँ राम्रोसँगले हेल्प गरिदिन्छ।
जस्ट हेल्प गरिदिने, अब सम्झाउने अब होइन, किनकि म पनि त्यसरी नै आएको दुबईबाट, त्यही भएर चाहिँ
अनि भाइले त्यही भएर कहिले पनि गाह्रो मान्दैन कि, किनभने यो ड्युटीमा हुँदाखेरि पनि मैले मेसेज गर्थेँ, दाइ यस्तो गर्नु है भन्थ्यो जहिले पनि। त्यही भएर तपाईँहरू हरेक टाइम सबैजनालाई इच्छा हुन्छ नि होइन, युरोप आउने त सबैजनालाई इच्छा हुन्छ।
ठिकै छ दाइ।
आज म फर्स्ट डे त कति खुसी लागिरहेछ।
झर्ने बेला भयो होइन, अब
अब झर्ने बेला भयो, अब झर्ने।
धेरै लामो आयो नि, धेरै लामो।
उसले त्यो अघिको